मनको कथा कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोतालाई नमस्कार। वास्तवमै घटेका वास्तविक रोचक र डरलाग्दो घटनाहरू ल्याएर हाम्रो मनको कथाको टिम उपस्थित भइसकेका छौँ र आज हामीसँग हुनुहुन्छ आफ्नो मनको कथा सेयर गर्नका लागि बलदेव खड्का सर। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्ते, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि, कतिको व्यस्त?
यस व्यस्तै छु अब, कहिले कता कहिले कता, सिरियल फिल्म यताउति, यही भूतको यस्तै यस्तै आइरहन्छ।
हजुर,
अनि अब त्यो फुर्सदै छैन।
आज अब मनको कथा स्टुडियोसम्म आउनु भएको छ आफ्नो मनको कथा सेयर गर्नका लागि। कस्तो खालको कथा सुनाउँदै हुनुहुन्छ?
अब यो कथा कस्तो भने यो पनि मेरो दाइको अहिले घरमा भएको घटनाहरूदेखि लिएर अनि साथीलाई अनि मलाई म फेरि म घुम्न गएको बेलामा घटेको घटना लिएर म अहिले उपस्थित भएको छु।
हजुर हजुर,
त्यही भन्नुको लागि म आइरहेको छु।
ठिक छ, सुरु गर्नुहोस्।
मेरो चाहिँ कस्तो भने अब मेरो घर पहिला मैले पनि यो कथा त्यही घरको कुराहरू भनेको थिएँ, बिचमा अलिअलि छुटेको थियो। त्यो दाजुको घर अहिले पनि छ। त्यो घरमा आजभन्दा 7-8 वर्ष अगाडि एकजना बहिनीले, भाडामा बस्ने बहिनीले विवाह गर्यो के। विवाह गरेपछि उहाँको बुढा अब आउनुभयो होइन। अब सँगै अब चाहिँ कोठामा बस्दाखेरि अब बुढाबुढी त सँगै बस्छन् नि, बस्दाखेरि घटेको घटना है। कस्तो घटेछ भने नौलो मान्छे देखेपछि त्यो भूतले अलिकति दुःख दिन्थ्यो क्या त्यहाँ त्यो घरमा, अनि दुःख दिन्थ्यो। अब त्यो नौलै भयो, अब चिनेन होला भूतले पनि होइन। अनि सुतिराखेको बेलामा समातेर ढोकामा लगेर ड्याङ्की ड्याङ यसरी चाहिँ नि ठोक्काको ठोक्कै गर्यो अरे, भिडेर ठोक्काको ठोक्काइ गरेर बाहिर निकाल्न खोज्यो अरे। अब उसले अब भूतले पनि छेस्कनी खोल्न जानेन अथवा के हो है, बाहिर निकाल्न सकेको छैन, भित्ता ठोक्काइदिइरहन्छ अरे, ढोका ठोक्काइदिइरहन्छ अरे होइन। त्यसपछि साह्रै चाहिँ नि रातभरि फाइटै पऱ्यो अरे उसँग। परेपछि अनिखेरि त्यसपछि अब यो घरमा बस्नु नहुने रहेछ, धेरै डेन्जर छ, मलाई यस्तो गर्यो भनेपछि उनीहरू त्यसको भोलिपल्ट पर्सिपल्टतिर चाहिँ नि ठाउँ सरेर गए। त्यसको बुढीको नाम चाहिँ नि वर्षा, बुढाको नाम चाहिँ थाहा थिएन। वर्षाले अनि किन यहाँ छोड्न लागेको भनेर हामीले सोधेको, हाम्रो घर यतापट्टि छ, उसको घर दाइको घर यतापट्टि थियो। ए हाम्रो त बस्नु खानु दिएन, एकदमै पिट्ने, राति यस्तोसम्म चाहिँ नि एकदमै ठोक्काइदिइरह्यो, पिटिरह्यो, बङ्का बङ् गाल्लै गालामा नि पिट्ने, अब देखिँदैन अँध्यारोमा, त्यस्तो गऱ्यो भनेर भनेपछि अचम्म क्या, अचम्म लाग्यो क्या मलाई। अनि त्यस्तो घटना घट्यो। यो कति कस्तोसम्म हुन्छ भने मलाई पनि अब घरमा सुत्दाखेरि सुतिराखेको ठाउँमा होइन ओढ्नीहरू स्वाट्ट तान्ने नि, त्यस्तो चाहिँ नि फिलिङ आउँथ्यो कि। सुतिरहेको ठाउँमा यसरी सुतिरह स्वाट्टै तान्ने नि के ओढ्ने है, अनि खाट हल्लाइदिने, मान्छेलाई कमाइदिने, त्यस्तो त अहिले पनि हुन्छ कहिलेकाहीँ है, त्यस्तो त भइरहन्छ। अनि एक दिन चाहिँ नि हामी चाहिँ नि कस्तो भयो घटना घट्यो भने हामी ग्रुपै थियौँ के, कम्तीमा पनि हामी 20 जना जति ग्रुप थियौँ। त्यतिखेर के भने बुद्धिबहादुर तामाङ उठेको थियो कि, 58-59 सालतिरको कुरा होला। अनि चुनावको बेला थियो, त्यो बेला पाल्टेन गुरुङसँग चाहिँ नि बुद्धिबहादुर चुनाव भिडिया थियो। पाल्टेन गुरुङ चाहिँ नि काङ्ग्रेसबाट, ऊ चाहिँ बुद्धिबहादुर चाहिँ नि राप्रपाबाट उठेको थियो। अनि ऊ चाहिँ नि हामी चाहिँ नि बुद्धिबहादुरको तामाङको पक्षबाट गएको, तिनीहरूले गुन्डाहरू ल्याउँछ यताउति पऱ्यो भने केही सामना गर्नुपर्छ भनेर गएको। त्यतिखेर 58-59 सालमा 10,000 रुपियाँ दिएको थियो हामीलाई, खाना बस्न सबै ड्रिङ्क स्रिङ्क जे जे गरे पनि फ्री, माछा मासु जित्न खाए पनि पाउने र 10,000 रुपियाँ क्यास हामीलाई दिएकै थियो। फर्स्ट टाइमै दिएर मात्र लगेको हो। लगेपछि हामी गयौँ त्यसपछि। अनि गएपछि गाडीमा हालेर लग्यो। लगेपछि कहाँ रहेछ तिनको घर भन्ने फुलपर्क भन्ने एकदम दुर्गम ठाउँमा, यस्तो ठाउँ कि जिन्दगी मैले देखाएको थिइनँ। यताबाट चाहिँ नि बेसी सहर, धादिङको बेसी सहरबाट खरे हुँदै त्यहाँबाट खरे खोलामा त्यो गर्मी हुने रहेछ, असाध्यको पौडी पनि खेल्यौँ। त्यसपछि बिस्तारै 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 हामी डाँडो चढ्न सुरु छ। लेकमा रहेछ फुलपर्क भन्ने त एकदमै लेक, एकदमै डर लाग्यो, हिँडेरै जानुपर्ने, गाडी साडी केही नचल्ने रहेछ, बाटो घाटो केही पनि त्यस्तो सुविधा नभएको के, गोरेटो बाटोबाट जानुपर्ने। त्यसपछि अब हुन त अब पाल्टेन गुरुङको मान्छेहरू लगिसकेको रहेछ पहिल्यै, हामी पछि गयौँ। गएपछि अब त्यहाँबाट बुद्धिबहादुर तामाङको घर को चाहिँ नि गाउँमा पुग्यौँ। यस्तो दुर्गम गाउँ रहेछ कि घरहरू पनि त्यस्तै त्यस्तै खालको, कहिले पनि नदेखेको जस्तो घर, बुकुर्नु जस्तो, बुकुर्नु बुकुर्नु जस्तो घर, त्यस्तो त्यस्तो रहेछ लेकमा। अनि चिसो ठाउँ, अचम्म लाग्यो। अनि त्यतिखेर माओवादीको एकदम बेगबेग्दी थियो कि, एकदम माओवादी एकदम चम्किरहेको बेला थियो कि, बन्दुकहरू हान्ने, बमहरू हान्ने, माओवादीले धेरै लडाइँ चलिरहेको थियो त्यतिखेरको बेलामा। अनि त्यो राति राँगो काट्यो कि तिनीहरूले, राँगो काट्यो। अनि एक डोको जति राँगोको मासु जति करिब हामीहरूलाई राखिदियो। अनि अब पकाएर पकाइदिने मान्छे पनि पठाइदियो, पकाइदियो पनि, पोलेर नि खान दियो होइन, सेकुवा नि बनाएर खान दियो होइन, अब ड्रिङ्क जति खाऊ, बियरहरू कार्टुन 2-3 कार्टुन ल्याएर राखिदियो होइन। अनि हामी मस्त खाएर अब सुत्ने तर्खरमा गयौँ। त्यो घरमा माथि एक तला माथि, यो तल, यो घरको एक तला अनि अर्को एक तला मात्र छ माथि, त्योभन्दा माथि छैन कि। त्यो एक तला माथि भर्याङ चढेर गयौँ। अनि अब खाएर मस्त सबैलाई अब झुम्म भएपछि आनन्दले सुत्ने भनेर सुत्न गएको। यस्तै एउटा सुकुलमा एउटा सानो मन्डी जस्तो लगाइराखिदिएको रहेछ। त्यत्तिकैमा अब पल्टिने भनेर सबै मान्छे लाइनै बसेर सुत्ने विचारमा थियौँ। ढोकामा छेस्कनी छेस्कनी लगाइरहेका छौँ हामीले होइन, मजाले लगाइरहेका छौँ। अनि तल केही पनि छैन। अनि भैँसी कराए जस्तो कराउँछ। अब राँगाको मासु खाएर यस्तो कराएको हो कि के हो के हो बुझ्नै सकिएन क्या। भैँसी कराए जस्तो गर्छ। म त सातो गइरहेछ, सबै मान्छे सुनिरहेछ। ड्र्याङ ड्र्याङ हान्छ वा त्यो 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 थाम हुन्छ नि, थाममा ड्र्याङ ड्र्याङ हान्छ, थरथरै हल्लिने गरेर। अब छेस्कनी लगाइरहेको छ, अब ड्याङ्की ड्याङ हान्छ। केटाहरू फेरि सबैजना केटाहरू के ए को हो, किन त कसले हान्यो यहाँ भनेर कराएको कराइछन्। सब केटाहरू कराएर हा हु गरिरहेछन्, तर तल ओर्लिन कोही पनि सकेको छैन, आँटै छैन क्या। छेस्कनी लगाएर ठाउँ ओर्लिन सक्ने हेर्न सक्ने क्षमता कसैको छैन। उसले मर्ने गरेर हानिरहेको छ कति बेरसम्म, ड्याङ्की ड्याङ त्यो थाम त थर्र हल्लिने गरेर हानिरहेको छ है। त्यसपछि कसले गर्यो होला त अब त्यस। अनि त्यसपछि एउटा अलि निकी भन्ने केटो थियो, त्यो अलिकति अलि मसुरै थियो होइन। त्यो भर्याङ ओर्लेर हेऱ्यो, देखेन केही पनि छैन, केही पनि छैन, छेस्कनी लगाइरहेको छ ढोकामा भन्यो, कसरी चलाएर। अनि हामी सबैजना माथि त्यो उसको उसमा एउटा झ्याल थियो कि यस्तो पुरा सानो सानो झ्याल, त्यो धुरी निधि झ्याल हुने रहेछ त्यहाँ है। अनि धुरीको झ्यालबाट यसो हेऱ्यो कि, हेरेपछि त 6-7 जना मान्छेहरू राँको बोकेर यसरी हिँडे जस्तो देखियो, त्यतातिर उतातिर गएको जस्तो लाग्यो। बत्ती बाल्दै के राँकोको जस्तो बत्ती, हवार हवार बत्ती, त्यो आगोको चाहिँ नि राप जस्तो तुइँ तुइँ गइरहेको छ उतातिर। अनि हामी हेरे हेरे भयौँ। त्यसपछि त्यो उता गएपछि त्यो आवाज आएन कि, यता ड्याङ्की ड्याङ हावा हानेर उ गरेर आवाज आएन। अब त्यो के हो त्यो पनि बुझिएन। भोलिपल्ट चुनावको ऊ थियो चलपल, फाइट पर्ला भने, तर खासै फाइट त परेन, धेरै फाइटै पर्ला जस्तो नि भयो बिचमा। अनि त्यसपछि हामी आयौँ। अनि त्यसपछि कस्तो भयो भने अब एकजना ड्राइभरले चाहिँ नि भनेको कथा, अब यो चाहिँ नि कस्तो भने उसले अब उसलाई भोगेको कथा कस्तो परेछ भने, त्यो ड्राइभर त आखिरी पछि मऱ्यो है, त्यो ड्राइभर पनि मऱ्यो। ड्राइभरले चाहिँ के गर्यो भने यो यता पश्चिम चाहिँ नि बुटोलबाट उता गएपछि त्यो के छ बाहुन्ने के भन्ने आउँछ, दाउन्नेभन्दा अझ उता उता गएपछि एउटा भालुबङ्गा आउनुभन्दा अगाडि एउटा जङ्गल आउँछ नि होइन, हो त्यो जङ्गलको त्यो अलिक डाँडो डाँडो जस्तो छ नि त्यो जङ्गलमा है, त्यहाँनिर एउटा सेतो अल्को चाहिँ नि पुरा सेतो चिज देख्यो कि त्यो ड्राइभरले होइन, सेतो चिज देख्यो।
दाउन्ने।
देखेपछि अनि के रहेछ भनेर उहीँ अलिकति नजिक गएपछि त त्यो त एउटा एकदम राम्रै सुन्दरी केटी आइरे है। अनि मलाई चाहिँ त्यहाँ उहाँसँग पुऱ्याइदिनु न त नि के अरे दाङसँग पुऱ्याइदिनु न भनेर भने अरे। पूर्व उता महेन्द्रनगरतिर जान लागेको मान्छे रहेछ त्यो ड्राइभर होइन, जान लागेको थियो अरे। अनि उता मलाई दाङ पुऱ्याइदिनु न भने। भनेपछि त अनिखेरि अब राम्री केटी मोहित भयो त्यो केटो, त्यो ड्राइभर राख्यो अरे। राखेपछि अलि उता पुगेपछि जङ्गलमा पुगिसकेपछि अनि उसको मन थाम्न सकेन, यौन सम्पर्क गरिदियो अरे के, सम्पर्क गरेछ। सम्पर्क गरेपछि अनि ड्राइभर केटो अर्कै अनुभव भयो अरे क्या, उसलाई अर्कै फिलिङ भयो अरे क्या, चिसो के उसको जिउ जो कस्तो पनि चिसो चिसो लाग्यो अरे होइन, अचम्म कस्तो कस्तो फिलिङ भएछ कि उसलाई होइन। अनि त्यसपछि त त्यो अलिकति उता गइसकेपछि त अब दाङ जान लाग्यो केटी होइन, मलाई यहीँ ओह्रालिदिनु भने अरे बिचमा क्या, जङ्गलमै यहीँ ओह्रालिदिनु त मलाई काम छ भनेर भने। अनि गाडी रोकेपछि टक्क नबोलिकन ढोका खोलेर गइरह्यो भने लुइँ लुइँ है, केही पनि भनिन अरे, केही त्यस्तो चाहिँ मसँग सम्पर्क गरे मान्छे अचम्म लाग्यो अरे क्या उसलाई, त्यो चिज के हो म अचम्म बुझ्न सकेको छैन भन्थ्यो। आखिरी त्यो ड्राइभर पछि मऱ्यो है, त्यसलाई पनि रोग लाग्यो, अब विभिन्न किसिमको त्यस्तो त्यो किचकन्डीले नै भेटेको रहेछ, आखिरी त्यही रोगले नै मऱ्यो त्यो मान्छे, त्यति बेलै मऱ्यो त्यो।
त्यति बेलै केही समय पछाडि
केही समयपछि 6-7 महिनापछि बिरामी भयो, लामो बिरामी चाप्यो अनि सुकेर ठुवा भएर एकदमै उनै भयो, त्यसलाई त के रोग लागे जस्तो भयो है।
बिरामी लामो बिरामीले च्याप्यो कि के भयो?
अब कति धामी झाँक्री लगाएर पनि केही पनि छोएन। अब त्यो राम्रो मान्छे नि ड्राइभर, अब राम्रो गतिलो हिष्टपुष्ट अब राम्रो मान्छे थियो त्यतिखेर, त्यसरी चाहिँ नि मऱ्यो है।
पहिला राम्रै मान्छे पछाडि चाहिँ हिष्टपुष्ट भनौँ पहिल्यै। हजुर।
अनि त्यस्तै एउटा आमाले छोराको कुरा है, आमा र छोरा बस्थे। अनि छोरालाई चाहिँ नि किचकन्डीले चाहिँ नि मतलब चाहिँ नि फेला पारिरहेको छ। उसले त के गर्ने भने किचकन्डीले त होइन लैजाने किचकन्डीको आफ्नो घरमा क्या, घरमा लाने। अनि ऊ किचकन्डीको कहाँ घर भन्ने नै थाहा छैन, त्यो घर फेरि दिउँसो नदेखिने होइन, थाहा छैन, देखिँदैन, त्यो घर देखिँदैन, राति मात्र के, राति मात्र लाने होइन। अनि त्यस्तो सम्पर्क गर्ने त्यो किचकन्डीले गर्दै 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 5-6 महिना बितेछ। त्यो त सुक्दै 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 मरन्तै भएछ। अनि त्यसपछि धामी झाँक्री लगाएर हेराउँदाखेरि त उसलाई त किचकन्डीले खाइराखेको छ, यो त अलिक प्रक्रिया मिलाउनु पर्छ, यो उसलाई बचाउनलाई, नत्र भने ऊ बाँच्दैन भनेर धामीले भनेछ। भनेपछि अब त्यो छोरालाई चाहिँ केही पनि भनेको छैन होइन। अनि छोरालाई त्यस्तो कुरा भनेको छैन, फेरि छोरा रिसाउँछ। अब उसले त आफ्नो त्यो गर्लफ्रेन्ड भन्ने सोचिरहेको छ नि त, उसलाई त गर्लफ्रेन्ड बनाइरहेको छ। अनि त्यसपछि उसको पालो के गरेछ भने त्यो के अरे आमाले, हेर बाबु त एउटा कुरा गर्छु त मान भनेर। अनि के भनेर भन्दाखेरि त त्योसँग सुत्न गइस् भने त्योसँग त्यसले लान्छ त्यो केटीले, त्यो केटीलाई सुत्न गएको बेलामा चाहिँ नि लामो एउटा धागो लिएर जा, धागोले त्यसलाई कम्मरमा बाँधिदिए भनेर भनेर कम्मरमा बाँधिदिने। तैँले केही गर्नु पर्दैन त, कम्मरमा बाँधिदिए एक दिन कुनै पनि हालतमा काहीँ न काहीँ बाँधिदिए, काहीँ न काहीँ बाँधिदिए भनेर भन्यो। जहिले पनि त्यस्तै गरेर राति आउने, राति सम्पर्क गर्ने, अनि त्यसपछि जाने गरेको थियो अरे त्यसले। अनि त्यो केटी अब आउँछ भन्ने कुरो त थाहा छ, आई त्यो दिन नि आई त्यो कर्मश।
आएपछि उसले उसको भालो त्यसै आमाले भने जस्तै गरेर बाँधिदियो। धागोले बाँधेपछि त्यो केटी गई। गएपछि जाँदा जाँदा बाटोमा धेरै टाढा पुगिसकेपछि त्यहाँनिर एउटा मसानको छेउ यतापट्टि साइडमा खोलाको तिरमा हड्डीमा बाँधिरहेको रहेछ। बरु बेर्दै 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 गयो, हड्डीमा बाँधिरहेको एउटा हड्डी, त्यो मानिसको हड्डी, हड्डीमा बाँधिरहेको रहेछ कि। त्यसपछि त्यो हड्डीलाई ल्याएर त्यो चाहिँ नि उसले चाहिँ नि तान्त्रिकले त्यो मतलब चाहिँ नि झाँक्रीले त्यसपछि त्यसलाई लगेर जलाएर त्यसलाई नष्ट गरेर उसले अब विधिपूर्वक सबै चाहिँ नि फुकफाक गरेर सबै गरिदिइसकेपछि मन्साई पन्साई उताउति गरिसकेपछि त्यसपछि त्यो मान्छेलाई त्यस्तो सुक्नीबाट बचेर जस्ता तस्तै हुँदै गएछ कि, राम्रो हुँदै गएछ होइन,
राम्रो हुँदै गयो पछाडि, स्वास्थ्यमा सुधार आयो।
स्वास्थ्यमा सुधार आयो त्यो मान्छेलाई है। अब तर्सनीको कुरा कस्तो भने अब त्यो लिटिल रोज भन्ने त्यो स्कुल त्यहाँ छ, भूत बङ्गला भन्थ्यो हामीले होइन, अहिले चाहिँ नि भत्काएर अहिले त्यहाँ चाहिँ नि भाटभटेनी छ नि, यो चक्रपथको भाटभटेनी नारायण गोपाल चोकको भाटभटेनीभन्दा अगाडि एउटा लिटिल रोज भन्ने स्कुल थियो कि पहिला, पुरानो भूत बङ्गला भन्थे। त्यहाँनिर तर्साउँछ भूतले तर्साउँछ भनेर त्यहाँभित्र छिर्न पनि डराउँथ्यो कि। त्यो पुरानो राणाकै पालामा बनेको त्यो एउटा हामीहरूको लागि दरबारै भनौँ न, पहिलाको मान्छेको लागि पक्की घर त्यस्तो खालको थियो।
ए
त्यसमा स्कुल खोल्यो कि, स्कुल खोल्यो। अब हाम्रा चाहिँ नि गाउँका मान्छेहरू पनि पढे त्यहाँ, हाम्रा चाहिँ नि भतिजी पर्नेहरू यिनीहरू पढे। त्यहाँ बोर्डर्स बस्दाखेरि कस्तो भने यसरी चाहिँ नि सुतिराखेको ठाउँमा स्वाट्ट तानेर लगेर बरन्डामा पुर्याइदिने, छतमा लगेर राखिदिने मान्छेलाई, खाटै सुद्ध बोकेर लगेर सुतिराखेको छ कोठामा छतमा पुर्याइदिने। ए तहल्कै मच्चियो त्यसपछि होइन। त्यहाँ त अब भूतले त बब्बाल गर्न थाल्यो। त्यो गर्न थालेपछि त अनिखेरि त्यो स्कुलै चाहिँ नि खारेज गरेर पछि भूत बङ्गला स्कुलमा चाहिँ भत्काएर अनिखेरि अर्कै संरचना बनायो नि, त्यहाँ अहिले छैन।
ए
त्यहाँ अहिले चाहिँ नि नेपाल राष्ट्र ब्याङ्क थियो पहिला, त्यसपछि अहिले के के भएको छ थाहा छैन। त्यस्तो तर्साउने त्यस्तरी चाहिँ नि बिग्दी के पहिला।
हजुर।
अहिले पनि चाहिँ तर्साउनु त तर्साइरहन्छ होइन। अब कोही बेला देखिन्छ, कोही बेला देखिँदैन। अब हामी सुत्दाखेरि अब कहिलेकाहीँ मान्छे मर्नु छ भने तल गहिरामा एउटा वासस्थान छ कि, वासस्थानमा मध्यरातमा पुरा बाँस ड्र्याङ ठ्याङ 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 काट्छ, पुरा बाँस काट्ने के, बाँस काट्ने। अनि त्यसपछि हाँस कराउने, त्यहाँ तल गहिरामा हाँस कराउने। अब त्यो हाँस साँस त कहाँ हुन्छ राति हुँदो होइन, हाँस कराउने पुरा हाँसले चाहिँ त्यो दसैँमा चाहिँ नि कराउँछ नि त्यो पोती हाँस, त्यस्तो कराउने। अनि त्यसपछि चाहिँ नि अनि मान्छे मर्ने सङ्केत हुन्छ क्या, भूतले बाँस काट्यो कोही न कोही मर्छ भन्थे। जस्तो हाप्सिलो कराए बेला मान्छे मर्छ भने जस्तै त्यो बाँस काटेपछि पनि कराउँछ।
हजुर,
कहिलेकाहीँ चाहिँ मैले एकचोटि कस्तो पऱ्यो भने हामी त्यतिखेर हाम्रो बारी धेरै थियो कि, बारी धेरै थियो। अनि बारीमा चाहिँ नि हामी चाहिँ नि राति चाहिँ नि नल काट्ने भन्ने हुन्छ नि, त्यो कोदोको, कोदो भन्ने त थाहा छ नि, कोदोको नल काट्ने।
थाहा छ।
राति नल काटेन भने अब भ्याउँदैन भनेर चाहिँ नि, नत्र फेरि बिहान त गाईबस्तुहरू लगाइदिन्छन् भनेर चाहिँ नि त्यो नललाई जोगाउनको लागि अनि हाम्रो चाहिँ 3-4 रोपनी बारी थियो त्यो एउटै पाटो। त्यहाँ चाहिँ नि हामी चाहिँ नि म, दाइ अनि आमा जान्थ्यौँ कि। अनि काटिराखेको बेला होइन, त्यो धरमपुरभन्दा मुनि त्यतिखेर त्यस्तै 11:45 1 बज्दै बजेको थियो होला राति। रातभरि काट्ने, अनिखेरि भोलि बिहान त वस्तुहरू आयो भने पनि केही गर्दैन भन्ने हिसाबले नल काटिरहेको त त्यहाँ त पुरा एकोहोरो बाजा बजाउने के, टुन्छाइ टुन्छाइ गर्दै उतापट्टि एउटा भुसुन्डोल भन्ने ऊ छ के, घाट छ के, त्यो न्याउरहरूको घाट, त्यता मान्छे लिएर जाने राति मध्यरातमा मलामी शुद्ध जाने, पुरा बाजा बजाउँदै टुन्छाइ टुन्छाइ गर्दै बजाउँदै गएको देखियो।
यो तर्साउनेले गरे भने मेरो आमाले, यो तर्साउनेले गरे हो, यो कसै कोही मर्यान छैन। अब धरमपुरमा ती हाम्रो गाउँ र धरमपुर भनेको त कस्तो छ नि, एउटा खोल्चो मात्र पारी, सबै थाहा छ नि, को मऱ्यो को मरेन थाहा हुँदैन त्यस्तो। त्यसरी चाहिँ नि तर्साउनेले पनि बाजा बजाएर मलामीहरू चाहिँ नि लिएर जाँदो रहेछ कि राति। त्यस्तो चाहिँ देखियो मेरो आँखाले, त्यो चाहिँ नि हामीले थाहा पायौँ। अब त्यो सुन्यो देखियो है। त्यस्ता त्यस्ता घटनाहरू कैयौँ घटिरहेका थिए। अब भूत प्रेतहरू अहिले पनि बिगबिग्दी नै छन्, तर अहिले अलिक बढी मान्छे भएको हुनाले अलिकति कम तर्साउँछ, तर तैपनि एकान्त छकालमा गयो भने अहिले पनि तर्साउँछ त्यो भूत प्रेतले।
हजुर।
अहिले कहिले कोही बेलामा हामी हिँडिरहेका छौँ भने पनि होइन, पछाडि कोही मान्छे आइरहेको जस्तो फिलिङ हुन्छ। कोही मान्छे आइरहेको जस्तो मलाई कतिचोटि भइसकेको थियो कि कोही मान्छे आएर स्ल्याक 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 आवाज आइरहेको हुन्छ, हेऱ्यो केही पनि छैन, अनि सुई सुई गयो, फेरि पछि पछि फलो गरे जस्तो गरेर आइरहेको हुन्छ क्या। अब त्यो पनि एउटा कुनै न कुनै प्रेत आत्मा पछि लागेको हुन्छ क्या त्यस्तो बेलामा पनि, नत्र भने त त्यो हिँडिराखेको बेला आवाज अनि त्यो हुन्छ नि, अब सुनसान रातमा एक्लै हिँडिरहेको बेला पछाडि पनि आवाज खड्याक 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 आइरहेको छ भने त केही न केही त छ भन्ने त अब हेऱ्यो देखिँदैन, अब तै पनि आइरहेको हुन्छ।
यत्तिकै आफूलाई आभास हुँदैन नि त होइन।
त्यस्तो हुन्छ कि त्यो त्यतिखेर तर्साउनेले हाम्रो मुटु तर्साइसकेपछि झन् बढी तर्सियो भने हामी बिरामी हुने अनि हामी रोगी हुने त्यस्तो किसिमको हुँदो रहेछ। आजलाई म यति नै भनेर सिद्धाउँछु।
हजुरले एउटा त्यो सुरुमा सुनाउनु भएको घटना चाहिँ कस्तो भन्दाखेरि अब रुममा चाहिँ नयाँ मान्छे आउनुभयो, नयाँ मान्छे बस्दाखेरि चाहिँ त्यहाँको एउटा नकारात्मक ऊर्जाले एउटा भूतप्रेत भनौँ उहाँले चाहिँ अब दुःख दिनुभयो होइन, उहाँलाई आनन्दले बस्न दिनु भएन। अब ढोका चुक्कु लगाएर बस्नु भएको छ होइन, आफू मात्रै बस्नु भएको छ, अनि अर्कोजना अब एउटा आत्मा भूतप्रेत केही आएर चाहिँ उहाँलाई दुःख दियो, ठोक्काएर त्यसरी चाहिँ अब चुकुल पनि खोलेको छैन, ढोकासँगै ठोक्काएर चाहिँ।
नयाँ मान्छे आएको भएर अब त्यो उसलाई चाहिँ के मन परेन, अरू बेलामा त त्यस्तो भएको थिएन।
हजुर
जब उसको ज्वाइँ आएपछि त्यो जो चाहिँ पर्साको बुढा बिहा गरेर त्यहाँ बस्न आएपछि उसलाई मात्र त्यस्तो गर्यो, श्रीमतीलाई केही पनि नगरेको, उसलाई मात्र बङ्की बङ्क पिटेर बाहिर निकाल्न खोज्छ।
हजुर। श्रीमतीलाई चाहिँ केही पनि नगरेको, त्यो कुरा चाहिँ श्रीमती त्यहीँ हुँदा श्रीमतीलाई पनि थाहा छैन, फेरि
त्यसको थाहा छ, थाहा भएर के गर्ने, केही देखिँदैन उसलाई, डङ्की डङ् यसरी लड्यामा जस्तो आवाज ऊ देख्छ नि हरर फिल्ममा गरे जस्तो त्यस्तो मात्र भइरहेको छ, के भएको भन्ने नै थाहा छैन, बाउलाको हो कि के भएको भन्ने भएर चाहिँ उसले, तर उसलाई आइरहेको छ कि हानिरहेको छ ड्याङ्की ड्याङ, तर उसले देखिरहेको छ के भयो तपाईँलाई के भयो मात्र भनिरहेको छ।
यत्तिकै लडेको मात्रै छ। हो हो नि, अब मान्छे
मलाई त्यस्तो गरेँ भने तिमीले मलाई एकदम तपाईँले मलाई एकदमै ड्याङ्की ड्याङ यस्तो चाहिँ नि के भयो तपाईँलाई, किन यस्तो गर्नुभएको, केही त छैन भन्नु हुँदैन तपाईँले, हो त्यस्तै हो कि त्यस्तै
हो, एउटा नदेखिने तरिकाले होइन, उहाँसँग उहाँलाई मात्रै छुने अथवा उहाँलाई मात्रै हानि नोक्सानी पुऱ्याउने तरिकाले चाहिँ आउनुभएको।
बास गऱ्यो आउनु
उहाँ चाहिँ छोरी चाहिँ अब त्यही घरमा हुनुहुन्थ्यो, पहिल्यैदेखि आइरहेको, जो चिनेको भनौँ छोरीलाई चाहिँ, ज्वाइँ चाहिँ नयाँ ज्वाइँ चाहिँ माइतीमा आउँदाखेरि चाहिँ ज्वाइँलाई मात्रै त्यसरी चाहिँ लाग्यो भनौँ न।
छोरीलाई चाहिँ नि त्यस्तो गर्यो लाग्यो।
अनि अब अर्को घटना चाहिँ कसो भन्दाखेरि अब बाटोमा जाँदै घर जाने क्रममा चाहिँ सुन्दरी युवती जो चाहिँ हामी जस्तै एउटा सामान्य मान्छे नभइकन एउटा कुनै आत्मा हुनुहुन्थ्यो, उहाँले चाहिँ लिफ्ट माग्नुभयो र उहाँले लिफ्ट पनि दिनुभयो। त्यही जाने क्रममा उहाँहरू एकअर्काप्रति एउटा समर्पित भएर एउटा जुन सम्बन्ध बन्न पुग्यो, त्यो सम्बन्ध बने पश्चात चाहिँ उहाँ अब नबोलिकन दाङसम्म जाने भनेको मान्छे बिच बाटोमै एउटा जङ्गलहरू भएको ठाउँमा चाहिँ उत्रेर झरेर उहाँ जानुभयो।
रोक्न लगायो।
त्यसपछि उहाँलाई अचम्म लाग्यो, अब एउटा हाम्रो यहाँसम्मको एउटा सम्बन्ध भयो, जाने बेलामा अथवा जान्छु राम्रोसँग जानु अथवा फोन नम्बर कन्ट्याक्ट यताउति पनि छैन, केही पनि नभनिकन यत्तिकै जानुभयो होइन।
छैन।
अनि उहाँ जानु भइसके पश्चात चाहिँ उहाँ पनि अब आफ्नो के होला यस्तो किन, त्यो केटी कस्तो खालको केटी हो भनेर उहाँको मनमा एउटा जिज्ञासा कौतूहलता भयो। त्यस पछाडि उहाँ जानुभयो। गइसके पछाडि चाहिँ उहाँलाई अब अलिकति सन्चो नहुने त्यस्तो भयो। केही समयसम्म चाहिँ उहाँ बिरामी पर्नुभयो होइन, हजुरले भनेअनुसार बिरामी हुनुभयो र महिना 6 दिनमा चाहिँ उहाँ 6 महिना पछाडि चाहिँ उहाँ बित्नुभयो है।
परेर 6 महिनापछि गए, 6 महिना बित्नु
त्यस्तो राम्रो मान्छे अब एउटा सायद त्यो भूत प्रेत कुनै एउटा आत्मा भएकै कारणले गर्दाखेरि नै उहाँलाई त्यस्तो भयो होला क्या।
भएको कारणले
लामो समयसम्म बिरामी हुनुभयो, अब धामी झाँक्रीहरू पनि गर्नुभयो होला।
होइन, धामी झाँक्री गरे पश्चात पनि सन्चो नभएपछि चाहिँ अब उहाँको अब मृत्यु भयो भनौँ।
नभएपछि अनि मृत्यु भयो।
एउटा नकारात्मक ऊर्जाले गर्दाखेरि उहाँलाई आफ्नो एउटा ज्यान जोखिममा रहेर चाहिँ उहाँ बित्नुभयो।
अर्को किचकन्याले चाहिँ नि तपाईँको चाहिँ नि त्यो उसलाई पनि त्यस्तै गरेर दिनो रातो दिनै सम्पर्क गरी गरी अनि उसले सताएपछि अनि हेराएर उ गरिसकेपछि आमाले
हजुर। सताएर चाहिँ धामी झाँक्री आमाले चाहिँ अब यस्तो यस्तो गरेर कम्मरमा कतै बान्नु धागोले चाहिँ भने पछाडि चाहिँ उहाँको एउटा के थियो हड्डीहरू केही लगेर चाहिँ जलाइसके पछाडि चाहिँ तान्त्रिकद्वारा जलाइसके पछाडि चाहिँ उहाँलाई चाहिँ पछि उहाँको भनौँ न स्वास्थ्य पूर्ण अवस्थामा पहिलाको जस्तै स्वास्थ्यमा सुधार आयो, राम्रो हुँदै गयो।
सिकाएपछि जलाएपछि
हस् हुन्छ, एकदमै रोचक होइन, एकदमै रहस्यमय घटना सुनाउनु भयो, त्यसको लागि हजुरलाई फेरि पनि एकदम धेरै धन्यवाद, यहाँसम्म आएर आफ्नो कथा सुनाइदिनु भयो।
तपाईँले पनि मलाई भन्ने मौका दिनुभयो। दर्शकको अगाडि मैले धेरै कथाहरू सुनाएको छु, तर उहाँहरूले लाइक कमेन्ट गरिरहनु भएको छ र मलाई यसमा खुसी लागेको छ दर्शकवृन्दहरूले माया गरिदिनु भएकोमा।
हजुर।
हस्त, नमस्कार।
हस् हुन्छ, नमस्कार। दर्शकवृन्द, हजुरहरूले सुनिहाल्नुभयो बलदेव सरले सुनाउनु भएको घटना। जुन पहिलो घटना चाहिँ अब नयाँ मान्छे त्यो कोठाभित्र आउने बित्तिकै त्यहाँ भएको एउटा नकारात्मक ऊर्जाले एउटा भूत प्रेतको एउटा आत्माले चाहिँ नयाँ मान्छेलाई दिने दुःखको घटना थियो भने दोस्रो घटनामा चाहिँ कुनै एउटा युवतीले उहाँ आफ्नो घर जाने क्रममा चाहिँ लिफ्ट माग्छ र लिफ्ट मागिसके पछाडि चाहिँ उहाँहरू एकअर्कामा समर्पित हुनुहुन्छ र समर्पित भइसके पछाडि चाहिँ त्यो केटी चाहिँ बिच बाटोमै झरेर आफ्नो गन्तव्यतर्फ लाग्नुहुन्छ भने उहाँ दाइ पनि आफ्नै गन्तव्यतर्फ लाग्नुहुन्छ र केही समय पछाडि चाहिँ उहाँलाई विभिन्न किसिमका शरीरमा चेन्जेसहरू आउँछ र उहाँ एकदमै गाह्रो, उहाँलाई एकदमै समस्या आउँछ शरीरमा र समस्या आइसके पछाडि चाहिँ उहाँले धामी झाँक्री गरिसके पछाडि पनि उहाँको कुनै पनि धामी झाँक्रीले कुनै पनि काम नगरिसके पछाडि चाहिँ उहाँको मृत्यु हुन्छ। र तेस्रो घटनामा के थियो भने कुनै किचकन्नीले चाहिँ कुनै एकजना दाइको शरीरमा चाहिँ बास गर्नुभएको र केही समय पछाडि चाहिँ उहाँले हड्डीहरू त्यो किचकन्नीको चाहिँ हड्डीहरू ल्याएर तान्त्रिकमा ल्याएर चाहिँ त्यो हड्डीलाई जलाइसके पछाडि चाहिँ उहाँको शरीरमा जुन एउटा नकारात्मक ऊर्जाले चाहिँ बास गरेको थियो त्यो सबै उडेर जान्छ र उडेर गइसके पछाडि उहाँ पूर्ण पहिलाकै अवस्थामा एकदम स्वास्थ्य अवस्थामा फर्किनुहुन्छ। र आज हाम्रो बलदेव सरले सुनाउनु भएको घटना हजुरहरूलाई कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। र हजुरहरूको गाउँ वरपर पनि यस्ता किसिमका घटनाहरू घटेका छन् भने हाम्रो डिस्क्रिप्सनमा रहेको नम्बरद्वारा हामीलाई कन्ट्याक्ट गरेर हामी समक्ष हजुरको घटनाहरू सेयर गर्न सक्नुहुन्छ। र यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शक श्रोतालाई नमस्कार भन्दै आजको लागि बिदा माग्न चाहन्छु। हस्, धन्यवाद।